भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमद्हंससमारभ्यं सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भगवता व्रजेभ्यो नमो नमो नन्तमुखामरेभ्यो नमः श्रिये श्री पतये नमस्तु। भूतैर्महद्भिर्यैमा पुरो विभुर्निर्मायसे ते अदमोऽसु पुरुषः भुङ्क्ते गुणान् षोडश षोडशात्मक सोऽलङ्कृशिष्टः भगवान् वचांसि मे। गुरुर्ब्रह्म गुरुर्विष्णुः गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्न कुरु मे देव सर्वकार्येषु सर्वदा। श्री राधा कृष्ण भगवान को जय। श्रीमद्भागवत महापुराण को जय। आज की उत्सव को जय। जय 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 श्री राधे। परम मंगलमय परात्पर परम अखिलेश्वर तडित विनन्दित पीताम्बरधारी नन्द नन्दन ब्रज जनवन्दन मुनि मनोरञ्जन भक्त दुःख भञ्जन भक्त कल्पतरु श्री हरिको साक्षात् वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद् भागवतजीको दैनिक सत्सङ्गमा आज पनि हामी आइसक्यौँ। जय जय श्री राधे। हामी के हेरिरहेका, के सुनिरहेका छौँ अहिले भन्दा सन्दर्भ हाम्रो भगवान र उद्धवजीको वार्ता भइरहेको छ। भगवानले जब यो धराधाम छोडेर जाने निश्चित गरेको उद्धवजीलाई लागेपछि प्रभु मलाई पनि लैजानुहोस् भन्दाखेरि भगवानले तिमी सन्यासी भएर हिँड, यो संसारलाई तिमी मिथ्या ठान, धन जन गेह पति पत्नी यी सबै कुरा अनित्य हुन्, आज छन् भोलि छैनन्, अस्ति नै पनि थिएनन्, यी अनित्य हुन्, यिनलाई चाहिँ सत्य नठान, केवल सत्य तत्त्व ब्रह्म तत्त्व आत्मा तत्त्व हो, आत्मा तत्त्वलाई बुझ र त्यसै त्यो नै मै हुँ, मसँग तिमी त्यसरी रहन्छौ, त्यसरी तिमी चाहिँ सन्यासी भएर विचरण गर, आफ्नो जबसम्म प्रारब्ध सकिँदैन तबसम्म, त्यसपछि ममा आएर मिल्नेछौ भनेर भन्नुभयो। हुँदाखेरि उद्धवजी भन्नुहुन्छ म सक्दिनँ, कसरी मैले जित्न सक्दछु र हजुरको यो पारै पार पाइ नसक्नु जुन माया छ यसलाई म जित्न सक्दिनँ प्रभु भनेर अनेक उपायहरू भगवान्ले बताइरहनु भएको छ। मायालाई जित्ने उपायहरू दत्तात्रेय भगवान र यदुको वार्तालाप सुनाउनु भयो, दत्तात्रेय भगवानको 25 गुरुको कुरा सुनाउनु भयो, त्यस्तै यहाँ मायाको कुरा सुनाउनु भयो, मायालाई कसरी जित्ने भन्ने कुरा सुनाइरहनु भएको छ। र त्यस्तै आत्मा र जीवको फरक पनि सुनाउनु भयो, फरक हो अथवा होइन के हो, र बद्ध र मुक्त चाहिँ यो आत्मा कसरी हुन्छ, कसरी बद्ध हुन्छ, कसरी मुक्त हुन्छ भन्ने कुरा पनि हामीले अगाडिको अध्यायमा सुनिसक्यौँ। यही आत्मा भगवान भन्नुहुन्छ वास्तवमा म दुईटा त सधैँ छैन, म केवल एउटा हो, म आत्मा स्वरूप पनि हो, जीव पनि मै हो र आत्मा पनि मै हो। तर भेद बुद्धि गर्नेहरूले आत्मालाई छुट्टै र जीवलाई छुट्टै ठान्दछन् र जीवलाई चाहिँ अनेक कुराको भोगकर्ता मान्दछन्, भोक्ता नै जीवलाई मान्दछन् र त्यसैले त्यही जीवलाई लगेर गुणमा लगेर मिलाउँछन्। जुन त्रिगुणात्मिका मायाको गुणहरू छन्, यो शरीरका जुन वृत्तिहरू छन्, चित्तका जुन वृत्तिहरू छन्, यी पञ्चभौतिक तत्त्व, पञ्चतन्मात्रा, पञ्चज्ञानेन्द्रिय, पञ्चकर्मेन्द्रिय यी आदि कुराहरू सबैमा लगेर यो जीवलाई मिलाउँछन्, यसको भोक्ता यही हो भनेर चाहिँ मिलाउँछन् भने त्यसले चाहिँ त्यो मनलाई लगेर त्यो जीवलाई लगेर बद्ध बनाउँछ। तर त्यही मनले गएर होइन, भगवान एक हो, जीव पनि भगवान परमात्मै हो र म पनि यही हो, म भनेकै परमात्मा हो र प्राण हो अथवा यो आत्मा हो अथवा जीव हो भनेर जसले मेरो तत्त्व ब्रह्म तत्त्वलाई बुझ्दछ त्यो चाहिँ मुक्त हुन्छ। आत्मा त सदैव मुक्त हुन्छ, तर त्यसलाई पृथक बनाएर जीव र आत्मा भनेर यदि बुझ्ने हो भने जीवलाई चाहिँ बद्ध गराउन सक्छ। जबसम्म यो अविद्या यो मायाको विद्या जबसम्म उसमा प्रभावित भइरहन्छ त्यो बेलासम्म ऊ बद्ध हुन्छ। र जब यो माया हो, यो केही पनि होइन संसार भनेर जसले बुझ्न सक्छ त्यो चाहिँ फेरि मुक्त हुन्छ र एक हुन्छ। त्यही आत्मा नै जीव हो, जीव नै आत्मा हो भनेर भगवानले भन्दै हुनुहुन्छ। अबको अध्यायमा भगवानले यही कुरालाई अझ विस्तृत रूपमा भन्नुहुन्छ। र अब हामी यो अध्यायलाई पहिला पाठ श्रवण गरौँ, त्यसपछि अर्थ है त। अथ द्वादशो पुष्पक। श्री भगवान उवाच न रोधयन्ति मां योगो न सांख्यं धर्म एव च न स्वाध्यायस्तपस्त्यागो निष्ठापूर्तं न दक्षिणा व्रतानि यज्ञ छन्दांसि तीर्थानि नियमायमः यथा वरुन्धे सत्सङ्गः सर्वसङ्ग सङ्गापहो हि मां सत्सङ्गेन हि दैतेया यातु धाना मृगा खगा गन्धर्वाप्सरसो नागा सिद्धचारण गुह्यका विद्याधरा मनुष्येषु वैशाः शूद्रा स्त्रियोन्तेजा रजस्तम प्रकृतयस् तस्मिन् तस्मिन् युगे नग बहवो मत्पदं प्राप्तास्त्वष्टकाया कायाधवादय। वृष पर्वा बलिर्बाणो मयश्चाथ विभीषण सुग्रीवो हनुमान् निरीक्षो गजो हो गृध्रो मणिकुथ व्याध कुब्जा व्रजे गोप्यो यज्ञपत्न्यस्तथा परे तेनाधित श्रुतिगणः नोपासित महत्तमा अभ्रतातप्त तपसः सत्सङ्गान् मामुपागतः केवलेन हि भावेन गोप्यो गावो नगा मृगा एन्ये मूढधियो नागा सिद्ध्या मामी रञ्जसा यौन योगेन साङ्ख्येन दानव्रत तपोधरै व्याख्या व्याख्या स्वाध्याय सन्यासै प्राप्नुयाद यत्नवानपि रामेण सार्धं मथुरां प्रणीते स्वाफल्किलाय मय्यनुरक्तचित्ता विगाढभावेन न मे वियोग तीव्राधयोन्यं ददृशुः सुखाय तास्ताः छपा पृष्ठतमेन नीता मयैव वृन्दावनगोचरेण क्षणार्धं बबत्तः पुनरङ्गतासं हिनामय कल्पसमा बभूवु तानाविदन्मय्यनुसङ्गवत्य धियः स्वमात्मानमबद् मदस्तथेदं यथा समाधौ मुनयोऽब्धितोये नद्यः प्रविष्टा इव नामरूपे मत्कामः रमणं जार मरूपमविदो बला ब्रह्म मां परमं प्रापुः सङ्गाच्छत सहस्रश तस्मातो मुद्धबोत्तसृज्य चोदनां प्रतिचोदनां प्रवृत्तं च निवृत्तं च श्रोतव्यः श्रुतमेव च मामेकमेव शरणमात्मानं सर्वदेहिनां या हि सर्वात्मभावेन मया स्याः या कुतो भय।
पूजा गर्छ साधन। मचोटि यसो बजार जानु, यहाँ त जाने स्कुटी गरेर पनि भयो। म त्यो दिउँसो यसो बजार जानु। जानु। दिउँसो बेलमा गएँ।
उद्धववाच संशय शृणोतु वाचं तव योगेश्वरेश्वर न निवर्ततः आत्मस्थो येन भ्राम्यति मे मनः। श्रीभगवानुवाच स एष जीवो विवर प्रसूति प्राणेन घोषेण गुह्यं प्रविष्ट मनोमयं सूक्ष्ममुपेत्य रूपं मात्रा स्वरो वर्णयति सुविष्ट। यथा नलः खे नीलबन्धुरुष्मा बलेन दारुण्यधिमत्यमान अणुः प्रजातो हविषामशिष् समिध्यते तथैव मे वेतिरियं हि वाणी। एवं गतिः कर्म गतिरविसर्गो घ्राणो रसो दृक्स्पर्श श्रुतिश्च संकल्प विज्ञानमथाभिमानः सूत्रं रजसत्तो सत्तो तमो विकार। अयमि जीवस्त्रिवृदब्जयोनिरव्यक्त एको वयसा साध्यः विश्लिष्टशक्तिर बहु मे बहुधेव भाति जीवानि योनिं प्रतिपद्य यद्वत्। यस्मिन्निदं प्रोक्तमशेषमोतं पटो यथा तन्तुवितानसंस्थः य एष संसारतरुपुराण कर्मात्मकः पुष्पफले प्रसूते द्वयस्य जीवे जीवे शतमूलस्त्रिणाल् पञ्चस्कन्धः पञ्चरस प्रभूति एकै दशैक शाखो दुई सुपर्णनिड त्रिस्त्रिबल्कलो दुई फलोर्कपविष्ट अदन्तिचैकं फलमस्य गृध्रा ग्रामे चराएकमरण्यवास हंसाय एकं बहुरूपपीज्यैर्मायामयं वेद स वेद वेदम् एव गुरुपासन एकभक्त्या विद्याकुठारेण सितेन धीर बिभृश्च जीवाशयम प्रमत्त सम्पद्यते चात्मनमनमथ प्रजास्त्रम्। श्री श्रीमद्भागवते महापुराणे परमहंसाय संहितायां एकादश स्कन्धे द्वादशो पुष्पक। श्रीकृष्ण अर्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। जय जय श्री राधे। भगवानको परम अनुकम्पाबाट प्राप्त श्रीमद्भागवत महापुराणको दैनिक सत्सङ्गमा छौँ हामी। आज हामी भगवान उद्धवजी र भगवान श्रीकृष्णको वार्तालाप सुनिरहेका छौँ। यो द्वादश स्कन्ध एकादश स्कन्धको द्वादश अध्याय हो। यो एकदम यो एकादश स्कन्ध भनेकै सम्पूर्ण ज्ञानले भरिएको स्कन्ध हो। यहाँ दिव्य ज्ञान मात्रै छ, जस कसरी यो संसारिक मायाबाट मुक्ति पाउने, संसार के हो भन्ने परिचय छ यसमा। र यो हामीले गएको अध्यायमा यसरी उद्धवजीका जिज्ञासाहरू भगवानले पुरा गर्दै गर्दा भगवान अझ पनि भन्नुहुन्छ उद्धवजीलाई, हे उद्धव, न रोधयति मां योगो न साङ्ख्यं न धर्म एव च न स्वाध्यायस्तपस्त्यागो निष्ठापूर्तं न दक्षिणा। हे उद्धव, मलाई न योगले, योग गरेर पनि मलाई प्राप्त गर्न सक्दैनन् सजिलैसँग, न कुनै दान दक्षिणा धर्म यज्ञ इष्टादि पूर्त कर्म पनि त ऊ कर्म भनिन्छ नि, पूर्त कर्मलाई पनि चाहिँ काम्य कर्म होइन, जुन कामनाले गरिएको कर्म होइन। यस्ता कर्मले भन्दा पनि म केवल म चाहिँ भक्तिले प्राप्त हुन्छु। मलाई चाहिँ केवल आराधने सत्सङ्ग सङ्ग हो, म चाहिँ सत्सङ्गबाट प्राप्त हुन्छु। सत्सङ्ग भनेको गुरुजन जो उत्तम गुरु हुनुहुन्छ त्यस्ता गुरुजनहरूमा गएर गुरुजनको मुखारविन्दबाट, गुरु भनेकै म हो, म नै गुरुको रूपमा प्रकट भएको हुन्छु र तिनै गुरुको मुठमा त्यो गुरु पनि सधैँ चाहिँ हुनुपर्छ। फेरि यो संसारिक लोभ मोहमा नफसेको, सम्पूर्ण शास्त्रहरूको ज्ञाता भएको र त्यो जानेर मात्रै हुँदैन, त्यसलाई चाहिँ व्यवहारमा उतारेको र त्यो व्यवहारमा उतारेको अनुभवात्मक ज्ञान जुन हुन्छ, विज्ञान स्वरूपको ज्ञान हो, त्यो ज्ञान दिने गुरु हुनुपर्दछ। त्यस्तो गुरुको सत्सङ्गमा तिमी यदि गयो भने त्यो नै सबभन्दा उत्तम मलाई प्राप्त गर्ने माध्यम हो, म त्यसबाट प्राप्त हुन्छु भनेर भगवान भन्नुहुन्छ। यसरी सत्सङ्गेन हि दैत्यया यातु धाना मृगा खगा गन्धर्वाप्सरसो नागा सिद्धाचारण गुह्यका। सत्सङ्गबाट नै जुन पनि युगमा जसले सत्सङ्ग गर्यो नि त्यो नै पार तर्यो, त्यसले नै मलाई प्राप्त गर्न सक्यो। जैसे दैत्यहरू पनि त्यही सत्सङ्गबाट पार भए। यातु धाना मृगा खगा, मृगाहरू भनेको वनचरहरू, त्यस्तै खगा भनेको चराचुरुङ्गीहरू जुन त्यस्ता गन्धर्वहरू, अप्सराहरू, नागहरू, सिद्धचारण गुह्यका, यी सबै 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 चाहिँ सत्सङ्गैबाट पार तरेका छन्। पढेर विद्वान भएर वेदास्ति शास्त्रहरू सम्पूर्ण जानेर होइन, सत्सङ्गबाट चाहिँ पार तरेका हुन् यी सबै। विद्याधर मनुष्यसु, मनुष्यहरूमा पनि त्यसरी नै पार तरेका छन्। वैश्य शूद्र स्त्रीयो अन्तजातिहरू पनि यसरी सत्सङ्गबाट चाहिँ पार तर्छन्। रजस्तम प्रकृति तस्मिन् तस्मिन् युगे नग बहवो मत्पदं प्राप्तास्त्वष्टाकादय दाबादय। यी त्वष्ट ऋषिहरू अनि कयादुका पुत्र प्रहलाद, त्यस्तै ध्रुव, त्यस्तै बलिर्बाणो बलि बाण मय दानव अथ विभीषण पनि, सुग्रीव हनुमान, ऋक्षराज गजेन्द्र जुन यो उसमा नि आउँछ गजेन्द्रको कथा हामीले अगाडि भनिसक्यौँ, गजेन्द्रलाई मोक्ष गर्नुभएको कथा। गिध्रो भनेको त्यो बाजा थिके गिद्ध आदि सबै सबै यी सबै चाहिँ सत्सङ्गबाट पार तरेका हुन्। व्याध कुब्जा ब्रजे गोप्यो यज्ञ पत्न्यस्तथा परे तेनाभिधत्त श्रुतिगणः नोपासित महत्तमा। गोपीहरू, ब्रजका गोपीहरू, ती कुबिजा, त्यस्तै त्यो ऋषि पत्नीहरू, यी सबै सत्सङ्गबाट भगवानको गुणानुवादहरू सज्जनका मुखबाट सुनेर भगवानमै आफूलाई अर्पण गरिदिए। यिनीहरूले वेद आदि श्रुतिहरू पाठ गरेर, उपन्यास आदि आदि ग्रन्थहरू पाठ गरेर भगवानका सबै कुराहरू पढेर जान्ने भएका होइनन्, पार तरेका होइनन्, भगवानमा अर्पण भएका होइनन्। यिनीहरू केवल केवल सत्सङ्गबाट पार तरेका हुन् भन्नुहुन्छ भगवान। त्यसैले सत्सङ्ग नै सबभन्दा ठुलो चाहिँ कडी हो, पार तर्ने कडी। सत्सङ्ग गर हे उद्धव, यदि तिमी सक्दैनौ भने, तिमी आफै पार तर्न यदि तिमीले तिम्रो मनबाट तिम्रो उनी हटाउन सक्दैनौ भने तिमी सत्सङ्ग गर भन्नुहुन्छ। हेर्नु त, भगवानको चरण कमलका सधैँ रज भगवानको जुठो पुरो खाएर, भगवानको वस्त्रहरू थोत्रा वस्त्रहरू लगाएर, भगवानले लगाउनु भएका बाँकी चन्दनहरू लगाएर सधैँ भगवानसँग खाने बस्ने उठ्ने गर्ने व्यक्ति पनि आज उद्धवजी यो दुस्तर माया जुन भगवानको छ त्यसलाई म पार तर्न सक्दिनँ प्रभु, मलाई मेरो बुद्धि अझै पनि मेरो बुद्धिले सकेको छैन भनेर भनिरहनु भएको छ भने हामी त के हौँ र, हामी कसरी पार तर्न सक्छौँ? त्यसैले सत्सङ्गमा जाउँ। भागवत सत्सङ्ग भनेकै भागवत हो भनेर भन्नुभएको छ भगवानले। सत्सङ्ग भागवत नै यज्ञ सम्पूर्ण मेने रे भगवत रूपम शास्त्रम भागवतम कलौ श्रवणात् पठना सद्यो वैकुण्ठ फलदायकम भनिएको छ। यो सम्पूर्ण सत्सङ्गको फल केवल भागवतमा छ। यस सत्सङ्ग नै भागवत हो। त्यस्तै सनकादि ऋषिहरूले भन्नुभएको छ अगाडि महात्म्यमा, सत्कर्म सूचको नूनम ज्ञानयज्ञ स्मृतो बुधै पठना श्रवणा सद्यो अत्युत्तम ततो भाति पृथक भूत फलाकृति। यसमा चाहिँ अलिकति मिसियो। भन्नुहुन्छ सत्सङ्गको मेन कडी भनेकै भागवत हो। श्रीमद् भागवतालाप सतु गीता सुखादिभि सत्सङ्ग सूचको नूनम ज्ञानयज्ञ स्मृतो बुधै श्रीमद् भागवतालाप सतु गीता सुखादिभि भन्नुहुन्छ। सत्सङ्गको मेन यज्ञ ज्ञान यज्ञ हो। सत्सङ्ग जुन सत्कर्म भनिन्छ नि त्यो ज्ञान यज्ञ हो र त्यो ज्ञान यज्ञ भनेकै श्रीमद् भागवतको कथा सुन्नु हो, यसको सत्सङ्ग गर्नु हो। श्रीमद् भागवतजीको जुन शुकजी लगायत परीक्षित महाराज आदि आदिले गर्नुभयो र परीक्षित महाराज साक्षात तरेर जानुभयो सातै दिनमा भने यही भागवतको सत्सङ्ग गरौँ। र यहाँ एउटा भजन पनि छ सत्सङ्ग, त्यो पनि सुनिहालौँ है त। सत्सङ्ग सन्तन के संग लाग रे तेरी अच्छी बनेगी, सन्तन के संग लाग रे तेरी अच्छी बनेगी, अच्छी बनेगी तेरी किस्मत जगेगी, अच्छी बनेगी तेरी किस्मत जगेगी। हंस होए तेरो बडो भाग रे तेरी अच्छी बनेगी, होयो तेरो बडो भाग रे तेरी अच्छी बनेगी। ठुलो भाग्यले मात्रै प्राप्त हुन्छ सत्सङ्ग भनेको कुरा, त्यत्तिकै प्राप्त हुँदैन। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै। अज्ञान हेतुकृत मोह मदन्धकार नासंविदाय हि तदो दयते विवेक, नासंविदाय हि तदो दयते विवेक। धेरै जन्म जन्मान्तरको पुण्यको प्रतापले मात्रै सत्सङ्ग प्राप्त हुन्छ। जुन सत्सङ्गले के गर्दछ त भन्दा हाम्रो भित्रको मैलोहरू जति छ नि त्यो सम्पूर्णलाई पखालेर निर्मल बनाइदिन्छ। बाहिरको मैलो त गङ्गाजीले बहाउँछिन्, तर भित्रको मैलो गङ्गाले पनि सक्दिनन्। त्यो भित्रको मैलोलाई पखाल्नको लागि त्यही सत्सङ्ग रूपी ज्ञानको ज्योति चाहिन्छ। यहाँ बाहिरको अन्ध्यारोलाई त सूर्यनारायणको प्रकाशले मेटाउन सक्छन्, तर हाम्रो मनभित्रको जुन अँध्यारो छ त्यसलाई सत्सङ्ग रूपी त्यो दीपले मेटाउन सक्दछन्। त्यसैले सत्सङ्ग गर भन्नुहुन्छ यहाँ। सन्तनसँग करी पुण्य कमाई, सन्तनसँग करी पुण्य कमाई, राम चरण अनुराग रे, सन्तन के संग लाग रे, तेरी अच्छी बनेगी। ककसको बन्यो त सत्सङ्गमा लागेर अच्छा ककसको भयो त भन्नुहुन्छ यहाँ। ध्रुवजी कि कबीरजीको यो सङ्गीतमय यो भजन हो। ध्रुवजी की बन गई, प्रहलादों की बन गई, ध्रुवजी की बन गई, प्रहलादों की बन गई, हरि सुमिरन में लाग रे, तेरी अच्छी बनेगी। ती प्रहलादजीको ध्रुवजी जुन 5 वर्षको उमेरमा भगवानलाई प्राप्त गर्न सकिन्छ भनेर जब नारदजीको सत्सङ्ग पाउनुभयो, उहाँ पार तर्नुभयो भने प्रहलादजीले त्यस्तै गर्भमै छँदा नारदजीको सत्सङ्ग पाउनुभयो। त्यस्ता त्यस्ता सत्सङ्गबाट तरे। काग से तोये हमसे करेंगे, काग से तोये हमसे करेंगे, मिट जाए उरु के दाग रे, तेरी अच्छी बनेगी। कागबाट तँलाई हंस गराउँछन्। जुन काग रूपी हाम्रो हृदयमा जुन कालो कलमस छ नि, त्यो काग रूपी कलमस त्यसलाई धोई पखाली गरेर हंसको जस्तो सेतो उज्यालो प्रकाश तिनै सत्सङ्गबाट, तिनै गुरुको अमृतमय वाणीबाट प्राप्त हुँदछ। त्यसैले सत्सङ्ग गर। मोहे निशा में बहुत दिन सोए, मोहे निशा में बहुत दिन सोए, मिट जाए उरु के दाग रे, तेरी अच्छी करेंगे। जाग सके तो अब जाग रे, तेरी अच्छी करेंगे। अहिलेसम्म धेरै यो मोह निशामा सुतिसक्यौ, अब उठ, धेरै नसुत। मनुष्य जुनी बार बार पाइँदैन। क्षणभङ्गुर यो देह सम्पूर्ण क्षणिक छ, त्यसमा पनि मनुष्य देह अति दुर्लभ छ। त्यो मनुष्य देह प्राप्त गरेर पनि मोह निशामा, यही अन्धकारमा, यही सम्पूर्ण जीवले प्राप्त गर्ने यो इन्द्रियादि आदि सुखमा भुलिरह्यो भने तिमी पार कहिले तर्छौ? कहिले यो संसार रूपी सागरलाई पार तर्छौ? यो तर्न असम्भव छ। त्यसैले उठ, मोह निशामा नसुत भन्नुहुन्छ कबीरजी। कहत कबीर राम सुमिरन में लाग सके तो अब लाग रे, कहत कबीर राम सुमिरन में लाग सके तो अब लाग रे, तेरी अच्छी बनेगी। संतन के संग लाग रे, तेरी अच्छी बनेगी। त्यही त भगवानले पनि यही भन्नुहुन्छ, हे उद्धवजी, हे उद्धव, तिमी यदि सक्दैनौ, मेरो मायालाई पार तर्न सक्दैनौ भने सत्सङ्गमा लाग। सत्सङ्ग रूपी कडीले नै तिमीलाई पार तर्नलाई सहायता गर्दछ। तिमीले यो संसार रूपी भवसागरलाई पार तर्न सक्दछौ भनिरहनु भएको छ भगवानले। र भन्नुहुन्छ अझ पनि, म नै छु यो संसारमा केवल एक, र जुन वाणी छ, मेरो वाणी जुन सत्सङ्गको रूपबाट जुन सन्तहरूले दिनुहुन्छ त्यो नै मै हुँ।
र म त्यो वाणीबाट पहिले त अनाहत नाद स्वरूपबाट म प्रवेश गर्छु, जुन गुहेद्वारबाट प्रवेश हुन्छ त्यो नादको। त्यसपछि त्यो वाणी परावाणी हुँदै माथितिर सर्दै जान्छ। परावाणी हुँदै हुँदै प्राणमा आएर बस्छ। प्राणको साथसाथै मूलाधार चक्रबाट माथि आउँदै आउँदै प्रवेश गर्दै गर्दै त्यसले मणिपुर चक्रमा प्रवेश गर्दछ नाभि स्थानबाट। त्यसपछि नाभि स्थानबाट माथि आउँदै आउँदै पश्यन्ती वाणी हुन्छ। त्यसपछि मनोमय सूक्ष्म रूप धारण गरेर त्यो चाहिँ माथि माथि कण्ठस्थान हुँदै विशुद्ध नामक चक्रमा आएर यहाँ आएर बस्दछ, जुन चाहिँ त्यसलाई ज्ञान रूपी प्रदान गर्दछ त्यही वाणीले। त्यो सबै मै हुँ। त्यो जति पनि मुखबाट उच्चारण हुन्छ, ह्रस्व, दीर्घ, उदात्त, अनुदात्त, यी स्वरहरू जति पनि छन् ती सम्पूर्ण मै हुँ, मेरै वाणी हुन्। यी वैखरी वाणीका रूपबाट चाहिँ मेरो सत्सङ्गलाई ग्रहण गर, त्यसरी तिमी चाहिँ पार तर्न सक्दछौ भनेर भन्नुहुन्छ। जसरी यो अव्यक्त पृथ्वी छ नि, यो संसार छ, त्यसमा आकाश भेद पाइ नसक्नु आकाश छ। त्यहाँ एउटा ठुलो वृक्ष छ। त्यो वृक्षमा चाहिँ दुईटा सखाहरू बस्दछन्, जीव र आत्मा स्वरूपको सखाहरू, दुईटा चरा बस्दछन् भनौँ। दुईटा चरा बस्दछन्। एउटा चराले चाहिँ माथि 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 नै हेर्दछ, उसले माथितिर नै ऊर्ध्वगामी हुन्छ भने अर्को चरा चाहिँ अर्धोगामी हुन्छ। त्यो रुखमा अनेक फलहरू फल्दछन्, फल फुल हाँगा बिँगा यी सबै हुन्छन् त्यहाँ। उसले चाहिँ त्यो फलफुलतिर जसले ध्यान दिन्छ नि, त्यो रुखको, त्यो वृक्षको फलफुललाई खानालाई ध्यान दिन्छ भने त्यो चाहिँ अधोगामी हुन्छ। जस्तै त्यही रुख हो हाम्रो यो शरीर भनेको। यो शरीरमा अनेक फलहरू लागेका छन्, इन्द्रिय रूपी फलहरू, इन्द्रियले अनेक इन्द्रियहरूले वासना रूपी जुन फलहरू लागेका छन् त्यो खानातिर यदि जीव लाग्यो भने त्यो चाहिँ अधो अधोगति हुँदै जान्छ र पछि गएर अधोतिरै गएर नरकमा पर्दछ। तर त्यो आत्मारूपी जुन छ नि राजहंस रूपी, त्यो चाहिँ त्यो चरो चाहिँ माथि माथि हेर्दछ भगवानमा। त्यो वृक्ष यति फैलिएको छ कि तल धरतीदेखि आकाशसम्म छ। त्यसले माथि माथि हेर्दै हेर्दै त्यो धरती र त्यो आकाशलाई पनि छेडेर पराधाममा जान्छ। त्यो सूर्यको मार्गबाट हुँदै हुँदै मुक्ति भएर जान्छ, त्यसले फेरि फर्किनु पर्दैन। तर जुन अधोगति भएर यही वृक्षको फललाई खानतिर लाग्दछ, त्यसले पाप पुण्यको फलहरू जुन लागिरहेका हुन्छन् त्यही खान्छ र सुख र दुःख रूपी भोग भोग्दछ। त्यो जीव हो, त्यो चाहिँ नरकगामी हुन्छ भनेर यसरी भन्नुहुन्छ भगवानले। यसरी धेरै कुरा गरेर भगवानले यहाँ सम्झाउनु भएको छ। जसरी एउटा कपडा सुत कपडा बनाउँदाखेरि के चाहिन्छ भन्नुहोस् त? कपडा बनाउँदाखेरि त्यहाँ धागो चाहिन्छ। कपडा बुन्नको लागि प्रत्येक कपडामा सम्पूर्ण धागै धागोले भरिएको हुन्छ भने त्यही हो भगवान भन्नुहुन्छ, म त्यही हो, धागो रूप जुन सूत्र रूपको छु, म धागो स्वरूपको हुँ। तर त्यो धागो बन्नलाई कपडा चाहिन्छ र? चाहिँदैन नि। धागो त धागो आफै बन्दछ। हो, भगवान पनि आफै सर्वशक्तिमान, सर्वप्रकाशमय हुनुहुन्छ, सर्वगुणरहित हुनुहुन्छ। तर त्यो कपडा बन्नलाई गुण पनि चाहियो, धागो त्यहाँ धागै धागोले भरिपूर्ण हुनुभयो। त्यसैले यो संसार रूपी भगवान त्यसरी व्याप्त भएर पनि केवल एक हुनुहुन्छ, अव्यक्त हुनुहुन्छ, गुणातीत हुनुहुन्छ। त्यस्तो म भन्नुहुन्छ भगवान, त्यस्तो छु म। मैले कसैले ज्ञानको भेद बिना मलाई प्राप्त गर्न सक्दैन। त्यो वेद आदि विभिन्न शास्त्रको अध्ययन गरेर पनि यस्तो तत्त्व ज्ञान बुझेको छैन भने मलाई प्राप्त गर्न सक्दैन। तत्त्व रूपी ज्ञान प्राप्त गरेर सत्सङ्गले चाहिँ त्यो प्राप्त हुन्छ, जसले गर्दा गोपीहरूमा म प्राप्त भए। गोपीहरूको भन्नुहुन्छ ती गवार गोपीहरू के जानेका थिए र बिचरा ती उसमा बसेका थिए भगवानको, है मैले गवार भने होइन प्रभु। भगवान भन्नुहुन्छ तिनीहरूले न वेद जानेका थिए, न कुनै शास्त्र जानेका थिए, न पढे लेखेका थिए। तिनीहरूले केवल मलाई जाने, ममा अर्पित भए, सम्पूर्ण ममा ल्याएर अर्पण गरिदिए भक्ति भावले। त्यसैले तिनीहरू ममा प्राप्त भए। तिनीहरू केवल केवल म भनेर बाँचेका थिए, त्यसरी ममा प्राप्त भए भनेर भगवान भन्नुहुन्छ।
यसरी भगवानले धेरै सम्झाउनु भयो उद्धवजीलाई, म एकै हुँ, म दुईटा होइन, जीव र आत्मा भनेर पनि मलाई चिन्नु बेकार छ। संसारका यावत कुराहरू त मै हुँ भने जीव र आत्मा त झन् कुरै छोडिदिउँ न। त्यसैले मै हुँ, तर जसले बुझ्दैन त्यसले आत्मालाई छुट्टै र जीवलाई छुट्टै माने पनि गुरुको सङ्गतबाट यो जुन दुविधा छ नि, यो द्वैत्य भाव भनिन्छ, यसलाई अद्वैत भावमा लानुपर्छ। दुईटा दुईटा हुँदै होइन, एकै हो। त्यसैले अद्वैत भावमा लानको लागि गुरुको ज्ञानले लगेर भित्र त्यो गुरुको ज्ञानले भित्र लगेर तिखार्नु पर्दछ त्यो हतियारलाई, आफ्नो बुद्धिरूपी हतियारलाई, र त्यो बुद्धिलाई यो मोहजालमा फस्न नदिएर त्यो भित्रका रहेका कुण्ठाहरू जुन अविद्याहरू छन् तिनलाई चाहिँ जरैदेखि छिनाल्ने काममा लगाउनु पर्दछ। त्यसो गरेपछि सम्पूर्ण म मात्रै देख्दछ त्यसले, अनि ममा नै गएर परिणत हुन्छ। त्यसैले यो गुह्य कुरा मैले यहाँ भन्नुभएको थियो नि भगवान्ले अगाडिको अध्यायमा, तिमीलाई म गोप्य कुरा भन्छु, तिमी मेरो सुहृद हौ, साथी हौ, म तिमीलाई चाहिँ गोप्य कुरा भन्छु भन्नुभएको थियो नि। यही हो गोप्य कुरा भगवानको। भगवान कुनै यज्ञ यज्ञादि दान तप तपस्या कार्य यी सम्पूर्ण कुराबाट भगवानलाई प्राप्त गर्न सकिँदैन। यसबाट त केवल कर्म प्राप्त हुन्छ, कर्मको फल प्राप्त हुन्छ। त्यो कर्मको फल भनेको या त दुःख हो या त सुख हो, या त नरकमा गएर पाप गर्यो भने चाहिँ दुःख भोग्नु पर्यो, होइन भने पुण्य गर्यो स्वर्गमा गएर पुण्य भोग्नु पर्यो, अथवा यही नरलोकमा बसेर पनि यहाँ पनि पाप पुण्य भोगी त रहिएको छ, कहिले सुखको अनुभव भइरहेको छ, कहिले दुःखको अनुभव भइरहेको छ। यी सबै कुरा क्षणिक हुन्। त्यसैले मलाई प्राप्त गर्नको लागि केवल सत्सङ्ग गर, भक्तिमा आऊ र मलाई अद्वैत भावले हेर। तिमी नै म हुँ, म नै तिमी हौ। यो शरीर मिथ्या हो, नाशवान हो, यो पञ्चभौतिक तत्त्वले बनेको शरीर पछि गएर पञ्चभौतिक तत्त्वमा नै गएर मिल्दछ। त्यसैले आत्मालाई बुझ, आत्मा स्वरूपलाई ममा लगाऊ, त्यसै पार तर्छौ है त। राधे राधे।